नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आगामी अधिवेशन अगावै महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल गरिने सभामुख घिमिरेको भनाई। अधिवेशनमा आउन सक्ने अप्ठ्याराहरू हल गर्न सबैले भूमिका खेल्न आग्रह। चुनावलाई समाजवाद प्राप्तिको अभियानका रूपमा लिने विप्लवको भनाई। चुनावलाई संसदीय कोणबाट मात्र हेर्न नहुने जिकिर। श्रमिक दिवस भव्यताका साथ एकै ठाउँमा मनाउन ट्रेड युनियनको आग्रह। श्रम कानुनमा परिवर्तन गरेर भए पनि श्रम न्याय दिलाउन सरकारले अपिल। गर्मीका कारण बङ्गलादेशमा विद्यालय पुनः बन्द गर्न अदालतको आदेश। अत्याधिक गर्मीका कारण कम्तीमा 7 जनाको ज्यान गएको जानकारी। र समयमा भिजा नआउँदा नेपाली फुटबल टिम नेपालमै रोकिए। आजै राति 2 बजे बेलायत पठाउने तयारी गरेको फुटबल सङ्घका प्रवक्ता शाहको भनाई। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको आगामी अधिवेशन अगावै महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल गरी पारित गर्न संसदीय समितिको ध्यान आकर्षण गराउनु भएको छ। आज संसद सचिवालय सिंहदरबारमा विभिन्न विषयगत समितिका सभापतिका साथै राष्ट्रिय दलका मुख्य सचेतकसँग सामूहिक रूपमा छलफल गर्दै सभामुख घिमिरेले आगामी अधिवेशन अगावै विधेयकहरू पारित गर्ने गरी तयारी गर्ने ध्यान आकर्षण गराउनु भएको हो। आगामी अधिवेशनमा आउन सक्ने विधेयक समितिमा विधेयकको अवस्था, आगामी अधिवेशनको तयारी लगायतका विषयमा छलफल भएको सभामुख घिमिरेले जानकारी दिनुभयो। अझै पनि धेरै विधेयकहरू समितिमा टुङ्गो लाग्न बाँकी रहेको र छिटो टुङ्ग्याउने क्रममा गति दिन आफूले आग्रह गरेको उहाँले बताउनुभयो। उहाँले आगामी अधिवेशनको तयारी गर्नुपर्ने र अधिवेशनमा आउन सक्ने अप्ठ्याराहरू हल गर्न सबैले भूमिका खेल्न आग्रह गरेको जानकारी दिनुभयो।
आज मूलतः हाम्रा संसदीय समितिका सभापतिहरू र राष्ट्रिय दलका प्रमुख सचेतक, मुख्य सचेतक र सचेतकहरूको बीचको मिटिङ हो। यो मिटिङले समितिमा गएका विधेयकहरू छलफल कसरी भइरहेको छ, समितिका बैठकहरू कसरी चलिरहेका छन् र समितिबाट विधेयक चाहिँ पारित भएर प्रतिवेदनको रूपबाट आउने तयारी कहाँ पुगेको छ, ताकि अब आउने अधिवेशनमा हाम्रो विधेयकहरू चाहिँ त्यसमा पेश हुन सक्ने स्थिति कहाँ पुग्यो भन्ने कुराको जानकारी राख्नु, त्यसमा केही समस्याहरू छन्, समस्याको निराकरण खोज्ने, समस्या छैनन् तिनीहरूलाई बुझ्ने र अब आउँदो अधिवेशनको तयारी गर्ने सन्दर्भमा आयोजित बैठक थियो र त्यो बैठक समितिका सभापतिहरू प्रायः सबै आउनुभयो र बोलाइएका राष्ट्रिय दलका सचेतकहरू, प्रमुख सचेतकहरू र मुख्य सचेतक सबै आउनुभयो र स्थितिको जानकारी प्राप्त भयो र विधेयकहरू अझै पनि कतिपय छलफल भएर टुङ्गिएका छैनन्, तिनीहरूलाई अब अधिवेशन आह्वान हुनुभन्दा अगाडि नै छिटो बैठक बस्ने, समितिका बैठकहरू बस्ने, बनेका उपसमितिहरूका बैठकले पनि समितिलाई रिपोर्टहरू दिने र यसलाई छिटो टुङ्ग्याउने काममा गति दिने कुरामा छलफल र एउटा भावनात्मक वा एउटा निर्णय र निष्कर्षमा पुगेको बैठक सकिएको छ। आज पनि मैले के आह्वान गरेको छु भने हाम्रो तयारी गरौँ, अधिवेशनमा आउने अप्ठ्याराहरूलाई हल गर्नको लागि सबैले भूमिका निर्वाह गरौँ, ताकि किन हाम्रो तयारीका साथ अगाडि जान सकोस् भन्ने कुरा हो र यो पनि एउटा पहल र अब आउन सक्ने सम्भावना के हुन सक्छन्, अब त्यो त संसद बोलाएपछि संसदमा विषय अन्तर्गत संसद अगाडि बढ्नुपर्छ, बढ्छ, त्यसकै लागि पहल कदमी त गर्नै पर्छ।
बैठकपछि कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संविधान कार्यान्वयनका निम्ति धेरै विधेयकहरू समितिमा रहेकाले यसलाई छिटोभन्दा छिटो अघि बढाउनु पर्ने जोड दिएको बताउनुभयो। आगामी अधिवेशनमा समितिबाट धेरै विधेयकहरू पेश हुने उहाँको भनाइ छ। उहाँले सहकारीको समयमा उहाँले सहकारीको समस्या पूर्ण रूपमा समाधानका लागि आगामी अधिवेशनबाटै आवश्यक कानून निर्माण हुने जिकिर गर्नुभयो। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संसद नहुँदा संसदीय समितिमा पनि प्रभाव परेको र विधेयकमाथि छलफल रोकिएको बताउनुभयो। उहाँले छिट्टै विधेयक अघि बढाउन सभामुखले निर्देशन दिएको जानकारी दिनुभयो।
तर समितिमा संसद नचल्ने बित्तिकै सबै मान्य सदस्यहरू आफ्नो निर्वाचन क्षेत्र पनि जानुपर्ने हुन्छ। निर्वाचन क्षेत्रबाट निर्वाचित मान्य सदस्यहरू अलिकता फुर्सद भई गाउँ पुग्ने चलन भइहाल्छ। त्यसैले धेरै मान्य सदस्यहरू त्यहाँ गएकाले समितिहरू सक्रियपूर्वक गएका छैनन् र आएका विधेयकहरू पारित भएका छैनन् भन्ने एउटा चर्चा चल्यो। त्यो सँगसँगै समितिमा समस्याहरू, समितिलाई मिटिङ बिहान बेलुका राख्दाखेरि पनि केही कुराहरूको अभाव हुने, संसदमा जति रूपमा समितिलाई आवश्यक पर्ने सुविधा उपलब्ध गराउनु पर्ने त्यो नपुगेको देखिएका कुराहरू पनि समितिका सभापतिहरूले प्रस्तुत गर्नुभयो र समितिमा आएका विधेयकहरू अब छिटै अर्को वर्ष अधिवेशन आउने हुँदा त्यो अधिवेशनमा छिटो ल्याउनु भन्ने खालको सभामुखको निर्देशन थियो। संसदीय समितिले गरेका कामहरू उसले मान्नुपर्छ भन्ने हाम्रो धारणा छ र सभामुखलाई पनि त्यही कुरा हामीले आज भनेका छौँ, निर्देशन पालना गर्नुपर्दछ। र तपाईँले भने केही उजुरीहरूको बारेमा पनि हामीले छलफल प्रारम्भ गरेका छौँ र काहीँ सम्बन्धित निकायमा पठाएका छौँ र काहीँ पठाउने प्रक्रियाहरू सुरु भएका छन्। तर यसमा सरकारले पनि साथ दिनु पर्यो, सभामुखले पनि साथ दिनु पर्यो, संसदले पनि साथ दिनु पर्यो।
त्यस्तै बैठकमा समिति सभापतिहरूले संसदीय समितिले दिएको निर्देशन पालनाका लागि सरकारवाला सबै पक्ष गम्भीर हुनुपर्ने धारणा राखेका थिए। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले चुनावलाई समाजवाद प्राप्तको एउटा अभियानमा बदल्ने अवसरका रूपमा लिने निष्कर्ष निकालेको छ। हालै सम्पन्न पार्टीको केन्द्रीय कमिटिको बैठकका निर्णय सार्वजनिक गर्न आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेकपा महासचिव विप्लवले चुनाव सरकार सदनको कुरा मात्रै नभएको भन्दै समाजवाद निर्माणका लागि यसलाई प्रयोग गर्ने जानकारी दिनुभयो। चुनावलाई 20औं शताब्दीको संसदीय कोणबाट मात्र हेर्न नहुने उहाँले बताउनुभयो। उहाँले 21औं शताब्दीको विशेषता, विभिन्न प्रवृत्ति, नयाँ वर्ग, विकास भएको प्रविधि ज्ञान, चरित्रबाट नापेर चुनावलाई समाजवाद प्राप्तको एउटा अभियानमा बदल्न सकिने धारणा राख्नुभयो। देशलाई आफ्नै पौरख योजनाका साथ समाजवादतर्फ अघि बढाउन पार्टीलाई प्रदेश, निर्वाचन क्षेत्र, पालिका र ओडासम्मको संरचनामा लैजाने निर्णय भएको उहाँले बताउनुभयो। उहाँले सबै परिस्थितिलाई नियालेपछि पार्टीलाई नयाँ सङ्गठनात्मक रूपमा लैजान लागि जानकारी दिनुभयो। विप्लवले समृद्धि र विकासका लागि जनताको नेतृत्व गर्ने र जनताका आधारभूत आवश्यकतालाई लिएर सङ्घर्ष गर्ने र राज्यसँग कुरा गर्ने निर्णय भएको जिकिर गर्नुभयो। उहाँले अहिले पूर्व राजा ज्ञानेन्द्र शाह अहिले सामान्य नागरिक भएकाले नेपाली विशेषताको समाजवादीलाई समर्थन गर्न सुझाव दिनुभयो। त्यस्तै उहाँले वृहत कम्युनिस्ट एकताका लागि पहल गर्ने निर्णय भएको जानकारी दिनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा गरी दुईवटा सिटमा भएको उपचुनाव मध्ये दुवै सिट नेकपा एमाले जितेको छ। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 मा भएको उपचुनावमा एमालेका सुभाष नेवाङले जित्दै आएको सो क्षेत्रबाट उहाँकै छोरा सुहाङ नेवाङले विजय प्राप्त गर्नुभएको छ। त्यसैगरी बझाङमा एमालेका तर्फबाट उम्मेद्वार बनेका दमनबहादुर भण्डारी निर्वाचित हुनुभएको छ। दुवै स्थानमा एमालेका उम्मेद्वार विजयी भएपछि एमाले पार्टीले जनताको विश्वास आफूमा रहेको जनाएको छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बरालका अनुसार उपनिर्वाचनमा देखिएको मतको आधारमा अहिले पनि जनता विशेष गरी पुराना दलको प्रभावमा रहेको बताउनुहुन्छ। पछिल्लो राजनीतिक घटनाक्रमबाट उदाएको नयाँ शक्तिको रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको भने धरौटी समेत जफत भएको छ। इलाममा रासपाले पाएको मतले नयाँ शक्तिका नेताहरूको आचरण सुधार हुनुपर्ने देखिएको प्राध्यापक डाक्टर बरालले बताउनुहुन्छ। इलाममा रासपाका उम्मेद्वारले कम मत पाउनुमा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिनु र हतार हतार सरकारमा सहभागी हुनु मुख्य कुरा रहेको उहाँको भनाइ छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले श्रम सम्बन्धी ऐन नियमहरू समय सापेक्ष सुधार र संशोधन गरी प्रभावकारी कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको पूर्व सन्ध्यामा आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केन्द्रले श्रमिकहरूको हक अधिकार स्थापित गर्नका लागि आवश्यक ऐन कानूनहरूलाई समय सापेक्ष परिमार्जन गर्न सरकारको ध्यान आकर्षण गराएको हो। केन्द्रले औद्योगिक सम्बन्धलाई सुमधुर बनाउन र ट्रेड युनियन गतिविधिलाई संस्थान गर्न अनिवार्य रूपमा सबै प्रतिष्ठानहरूमा सामूहिक सौदाबाजी प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिएको छ। सार्वजनिक क्षेत्रमा कार्यरत करारका कामदार तथा श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराउन आगामी बजेटमा आवश्यक रकम बजेट विनियोजन गरी तत्काल कार्यान्वयनमा ल्याउनुपर्ने संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष योगेन्द्र कुमार कुँवरले जानकारी दिनुभयो। उहाँले भोलि सबै दल निकट ट्रेड युनियनहरूले एकै स्थानमा श्रमिक दिवस मनाउने जानकारी दिनुभयो। काठमाडौँको भृकुटी मण्डपमा हुने कार्यक्रममा प्रधानमन्त्री लगायतका अन्य दलका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा अहिले हासिल गरेका उपलब्धिलाई जोगाइराख्न संयुक्त राष्ट्र सङ्घ लगायत अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूसँग आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या तथा विकास आयोगको न्युयोर्कमा जारी 57 बैठकमा भाग लिन पुग्नुभएका उपप्रधानमन्त्री यादवले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेससँग आज भएको भेटमा संयुक्त राष्ट्रसङ्घको सहयोग अपरिहार्य रहेको बताउनु भएको हो। मन्त्री यादवले जलवायु परिवर्तन र विश्वमा बढ्दो द्वन्द्वका कारण नेपालले दिगो विकासका लक्ष्यहरूका साथै स्वास्थ्य क्षेत्रमा हासिल गरेका उपलब्धि जोगाइराख्न चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घको ओडापत्र एवं सिद्धान्तप्रति नेपाल प्रतिबद्ध रहेको बताउनुभयो। नेपालले गरिबी निवारण, स्वास्थ्य सेवाको विकास, प्रजनन दर र मातृ मृत्युदर घटाउने लगायत जनस्वास्थ्यका क्षेत्रमा प्रगति गरेको उहाँले जानकारी दिनुभएको छ। महासचिव गुटरेसले स्वास्थ्य क्षेत्रका निम्ति राष्ट्रसङ्घीय निकायहरू मार्फत थप सहयोग प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको बताइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले कृषिमा आधुनिकीकरण गर्ने र व्यवसायीकरण गर्ने गरी अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जलवायु परिवर्तनको प्रभाव कृषि क्षेत्रमा परेको भन्दै आगामी दिनमा जलवायुजन्य विपदबाट बच्ने गरी अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा अन्डा, मासु, दुध, दहीमा आत्मनिर्भर रहेकोमा धानमा पनि आत्मनिर्भर बन्ने प्रयत्नमा सरकार रहेको बताउनुभयो। उहाँले उत्पादन र बजारीकरणमा समस्या नहुने गरी नीति बनाउन जरुरी रहेको धारणा व्यक्त गर्नुभयो। मन्त्री शाहले नेपालमा हावापानी सबै स्वस्थ रहेको र नेपालले प्रकृतिले दिएको उपहारको सदुपयोग गरी काम गर्न आवश्यक रहेको बताउनुभयो। सरकार र जनतासँग प्रत्यक्ष जोडिने कृषिजन्य कार्यक्रम ल्याउन आवश्यक रहेको बताउँदै उहाँले आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धनको व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। तीन सरकारका समन्वय गरेर कृषि क्षेत्रको विकास गर्न जरुरी रहेको मन्त्री शाहले बताउनु भएको छ। प्रहरीले कतारबाट नेपाल आएका एक व्यक्तिलाई बन्धक बनाउने दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कतारबाट नेपाल आएका सप्तरीका राजविराजका सिकेन्द्र यादवलाई सिनामङ्गलमा बन्धक बनाएर राख्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा एमडी सहनी र अजिम अली रहेका छन्। नेपाल आए लगत्तै सिकेन्द्र यादवलाई बन्धक बनाएर उनीहरूले यादवको परिवारसँग रु 4,80,000 मागेका थिए। कतारबाट एक व्यक्तिले यादवलाई सुन दिएर पठाएको र नेपाल ओर्लेपछि यादवले ल्याएको सुन अर्कै व्यक्तिले बुझेपछि उनलाई बन्धक बनाएको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिनुभयो। घटनाको जानकारी पाउने बित्तिकै अनुसन्धानका लागि टोली खटिएको र सिनामङ्गलमा यादवलाई हातखुट्टा बाँधेर राखेको अवस्थामा उद्धार गरिएको उहाँले बताउनुभयो।
मा ल्यान्ड भएको एउटा मान्छे छ, उहाँ चाहिँ नि ल्यान्ड भए पछाडि बेलुका साँझ श्रीमतीलाई फोन गर्छ। फोन गरिसकेपछि अपहरण भएको छ, यति 5 लाख रुपियाँ चाहिँ नि दिनुपर्छ भन्ने खालको फोनहरू चाहिँ नि अपहरणकर्ताले निजकै फोनबाट गरेको अवस्था देखिन्छ।
र हामीलाई चाहिँ आज बिहान मात्रै अर्ली मर्निङ मात्रै हामीलाई जानकारी थियो र त्यो करिब करिब हाम्रो टिम लागिसके पछाडि यो हिजो बेलुकाको घटना हो। हामीलाई जानकारी आज राजविराजतिर फोन गरिसकेपछि राजविराजमा उनको मान्छेलाई चाहिँ खबर गरे, आफन्तलाई फिरौती मागिसके पछाडि हामीले चाहिँ खबर चाहिँ आज बिहान अर्ली मर्निङ आए पछाडि हाम्रो टोली चाहिँ नि परिचालित भएको करिब करिब 1 घन्टा 45 मिनटलाई निजलाई चाहिँ हामीले उद्धार तथा नियन्त्रण अन्य संलग्नलाई नियन्त्रण लिन सफल भएका छौँ। यसमा चाहिँ खास गरी जो मान्छे चाहिँ नि सितेन्द्र यादवले आफू अपहरणमा परेको चाहिँ नि र मुक्त हुन करिब 4,80,000, करिब 5 लाख मैले भने 4,80,000 दिनुपर्ने भने निजको श्रीमतीलाई जानकारी गएकोमा यस कार्यालयबाट खटी गएको टोलीले आज बिहान 8:45 बजे काठमाडौँ वडा नम्बर 9, काठमाडौँ महानगर वडा 9 सिनामङ्गलबाट पीडितको उद्धार गर्नुको साथै कार्यमा संलग्न अजिम अली समेत दुईजनालाई नियन्त्रणमा लिएका छौँ। नेक्स्ट, अजिम अली 25 वर्षीय, यसको उहाँको ठेगाना चाहिँ सर्लाही मलङ्गा वडा नम्बर 3, अहिले हाल चाहिँ सिनामङ्गल बस्ने गरेको। त्यस्तै अर्को पक्राउ परेको व्यक्ति हुनुहुन्छ एमडी सनी अलाही, उमेर 25 वर्ष, सर्लाही मलङ्गा वडा नम्बर 7, काजी सिनामङ्गल। र यस अनुसन्धानबाट आएका तथ्यहरूतर्फ जाँदाखेरि पीडित हिजो मात्रै 1/17 गते कतारबाट फर्केको। पीडित कतारबाट फर्किँदा कतारमा बस्ने मन्सुर अली नाम गरेको व्यक्तिले 25 ग्राम सुन दिई आफ्नो भतिज अजिम अलीलाई दिनु भने निजको मोबाइल नम्बर दिई पठाएको। पीडित काठमाडौँमा आए पश्चात अजिम अलीलाई फोन गरी सामान लिन बोलाएकोमा अर्कै मान्छे आई सुन लगेको भन्ने बुझिएको। निज अजिम अलीले पीडितलाई सुन आफूले नपाएको भने आफू बस्ने डेरा कोठा सिनामङ्गलमा जबरजस्ती लगी पीडितलाई राखी कुटपिट गर्नुका साथै पीडितको श्रीमतीलाई रु 4,80,000 रकम हजार दिए पश्चात मात्र पीडितलाई छाड्ने भन्ने विभिन्न किसिमका डर त्रास तथा धाकधुम्की दिएको अवस्था देखिन्छ। निज अजिम अली पीडितको पासपोर्ट तथा नगद रु 17,740 समेत जबरजस्ती लिएको अवस्था देखिन्छ। अब यो चाहिँ हामीले निजलाई चाहिँ नि हाम्रो टोली गइसके पछाडि निजलाई चाहिँ कस्तो अवस्थामा राखिथ्यो, कस्तो कुटपिट गरेका थिए भन्ने हिसाबको यहाँ हामीले फोटोहरू पनि प्रस्तुत गरेका छौँ। यो पीडित सितेन्द्र यादव, जसलाई उहाँहरूले शरीर बन्धक अवस्थामा कोठामा लगेर हात खुट्टा बाँधेर राखेको अवस्था थियो, त्यो उहाँको फोटो हामीले प्रस्तुत गरेका छौँ। यस्तो सुरुमा जाँदाको अवस्थामा यस्तो अवस्थामा टोलीले हात बाँधिएको त्यस्तो अवस्थामा भेटेको।
त्यस्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले विभिन्न देश पठाइदिन्छु भनी नक्कली कम्पनी खडा गरी वैदेशिक रोजगारमा जान खोज्ने नेपालीलाई लाखौं ठगी गर्ने गिरोहलाई समेत पक्राउ गरी सार्वजनिक गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा वायु प्रदूषण बढेकाले मास्क लगाउन आग्रह गरेको छ। मन्त्रालयले काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा अग्रस्थानमा रहेको उल्लेख गर्दै वायु प्रदूषणबाट जोगिन अनिवार्य मास्क लगाउन आग्रह गरेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै वायु प्रदूषण उच्च बिन्दुमा पुगेको बताउँदै अनिवार्य मास्क लगाउन आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जारी गरेको विज्ञप्तिमा काठमाडौँमा वायु प्रदूषण अत्याधिक रहेकाले सकेसम्म घर बाहिर अनावश्यक ननिस्कन, यात्रा नगर्न र अत्याधिक प्रदूषण क्षेत्रबाट टाढा रहन आग्रह गरेको छ। नेपालमा वायु प्रदूषणबाट वर्षेनी हुने मृत्युमा बढीजसो 5 वर्ष मुनिका बालबालिका, गर्भवती, दीर्घरोगी र वृद्धवृद्धा बढिरहेका छन्। यसले नेपालीको औसत आयु 4.1% घटाएको तथ्याङ्क छ। गर्मी समयमा तराईमा तातो हावा बहने र लू लाग्ने उच्च सम्भावना भएको हुँदा तातो हावा लागेको समयमा अनावश्यक बाहिर हिँडडुल नगर्न तथा झोलिलो पदार्थ पर्याप्त मात्रामा सेवन गर्न गराउन हुन मन्त्रालयले अनुरोध गरेको छ। मन्त्रालयका अनुसार गर्मी बढेसँगै देशभरका अस्पताल र स्वास्थ्य संस्थामा बिरामीको चाप बढ्दै गएको छ। हिटवेभको जोखिममा रहेका समूहलाई सचेतना जागरण गर्ने उद्देश्यले नेपाल रेडक्रस सोसाइटी बाँके शाखाले स्वयंसेवक परिचालन गरेको छ। हरेक वर्ष गर्मीयाममा तराईका जिल्लाहरूमा तापक्रम बढ्दै गरेको जल तथा मौसम विज्ञान विभागले आगामी 5 दिनसम्म निरन्तर तापक्रम बढिरहने बताइरहेको छ। उक्त अवस्थालाई मध्यनजर गरी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 र 22 मा तातो हावाको उच्च जोखिम रहेका घर परिवार, टिनको छाना भएको घर, दीर्घ स्वास्थ्य समस्या भएका बिरामी, गर्भवती, सुत्केरी, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका लगायत सङ्कटासन्न व्यक्तिहरूको घर घरमा पुगी सचेतनामूलक सूचना दिने गर्दछन्। तातो हावाको लहरको जोखिमबाट घरायसी स्तरमा गर्न सकिने सामान्य सावधानी तथा गर्मीको कारणले हुने बिरामीको लक्षण देखिएमा गर्नुपर्ने उपचारको बारेमा घरमै पुगेर स्वयंसेवकहरूले सुसूचित गर्नेछन्। अमेरिकन रेडक्रस नेपालगञ्ज उपमहानगरपालिका र नेपाल रेडक्रस सोसाइटी बाँके शाखाको संयुक्त साझेदारीमा नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा तातो हावाको लहर लू प्रतिकार्य कार्यक्रम सञ्चालन भइरहेको छ। सशस्त्र प्रहरीले बाँकेमा एकै दिन 6 लाख बढी मूल्य बराबरको अवैध भन्सार छलीको सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेडक्वार्टर बागेश्वरी बाँकेबाट खटिएको टोलीले बाँकेका विभिन्न स्थानबाट 6,24,340 रुपैयाँ बराबरको सामान बरामद गरेको हो। भारतबाट अवैध रूपमा भन्सार छलेर नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा बरामद गरी आइतबार नेपालगञ्ज भन्सार कार्यालयमा बुझाएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल नम्बर 30 गणका अनुसार त्यस कार्यालयबाट खटिएको टोलीले 2,34,490 रुपैयाँ बराबरको लत्ता कपडा, पेय पदार्थ तथा किराना सामान, 1,50,000 मूल्य बराबरको सुर्ती एक थान, किप्याड मोबाइल सेट र 79,500 बराबरको हरियो तरकारी बरामद गरेको हो। यसैगरी जमुनाहा नाकाबाट 42,700 र बीओपी कालाबन्जर इलाकाबाट 17,100 बराबरको लत्ता कपडा, किराना सामान र हरियो तरकारी बरामद भएको एसपी विमल डाँकीले जानकारी दिनुभयो। बिल बिजक शङ्कास्पद रहेको आशंकामा मालवाहक टाटा योद्धा पिकअप गाडी सहित चालकलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय कोहलपुरमा बुझाएकोमा 95,150 रुपैयाँ जरिवाना गरी छाडिएको सशस्त्र प्रहरीले जनाएको छ। यस्तै अन्दाजी 5,000 रुपैयाँ बराबरको प्रतिबन्धित ब्रोइलर कुखुराका चल्ला 100 वटा र त्यसैगरी 1 क्यारेट अन्डा पनि बरामद गरी नेपालगञ्ज पशु क्वारेन्टाइन चेकपोस्ट जमुनाहामा बुझाएर नष्ट गरिएको सशस्त्र प्रहरी बल नम्बर 30 गणले जानकारी दिएको छ। शनिबार एकै दिन बरामद गरेको अवैध सामान आइतबार आवश्यक कारवाहीका लागि नेपालगञ्ज भन्सार कार्यालय समक्ष बुझाएको सशस्त्र प्रहरी बल नम्बर 30 गण नेपालगञ्जले जनाएको छ। अब अर्थ समाचार। नेपालमा वैदेशिक लगानी आकर्षित गर्न सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलन ठोस उपलब्धि बिना सम्पन्न भएको छ। लगानी सम्मेलनको मुखमा हतार हतार कानुनहरू संशोधन गर्दै लगानीकर्तालाई सरकारले आश्वस्त पार्न खोजे पनि सहभागिता र उपलब्धिका दृष्टिकोणबाट लगानी सम्मेलन औपचारिकतामा मात्र सीमित हुँदा अपेक्षित सफल हुन सकेन। एक रिपोर्ट।
नेपाल लगानीकर्ताका लागि उपयुक्त थलो हो भन्ने सन्देश प्रवाहका लागि यो सम्मेलन फलदायी भए पनि ठूला परियोजनामा लगानीकर्ता आकर्षित भने हुन सकेन। सरकारले सोचे अनुसार लगानी घोषणा नभएसँगै यो सम्मेलन विगतका झैं कर्मकाण्डमै सम्पन्न भयो। सरकारले तेस्रो सम्मेलनमा 152वटा परियोजनाहरू सोकेसमा राखे पनि विदेशी लगानीकर्ताको खासै चासो गएको देखिएन। तर उता सोकेसमा राखेका यस्ता परियोजना भविष्यमा लगानीकर्ता आकर्षित गर्न सफल हुने विश्वास भने सरकारको रहेको थियो। फलस्वरूप यस्ता परियोजनाहरू लगानीको पर्खाइमा मात्र सीमित बन्न पुगेको अर्थविदहरूको भनाइरहेको छ। अर्थमन्त्री वर्षमान पुनले सम्मेलन सफल भएको दावी गर्नुभए पनि खासमा नेपाल सरकारले सोचे अनुसार लगानीको प्रतिबद्धता नआएको स्वीकारेको छ। सरकारले लगानी सम्मेलन अगाडि नै लगानी सहजीकरण गर्ने बारे ऐन संशोधनको प्रतिबद्धता जनाएको थियो। संसदबाट लगानीको वातावरण बनाउन यी ऐन संशोधन गर्न सक्नु पनि सम्मेलनमा असर पुगेको बताइएको छ। सरकारले संसद अधिवेशन अन्त्य भएपछि अध्यादेश मार्फत ऐन संशोधन गरे पनि खासै विदेशी लगानीकर्ताहरूले विश्वास गरेनन्। तर लगानी सम्मेलन उद्घाटनका दिनमा मात्र आएर अध्यादेश जारी भएको थियो। अर्थमन्त्री पुनले लगानी सम्मेलनमा भएको उपस्थितिले नेपाल लगानीका लागि विश्वकै उत्कृष्ट मध्येको लगानी गन्तव्य भएको दावी गर्न भने पछि परेनन्। सरकारले लगानी सम्मेलन भव्यताका साथ सम्पन्न भएको दावी गरे तापनि आवश्यकता तयारी अभावका कारण सम्मेलन औपचारिकतामा सीमित हुन पुग्यो।
सरकारले सोकेस गरेका कुनै पनि परियोजनामा सम्झौता एवं लगानी प्रतिबद्धता आउन सकेन। सरकारले लगानी सम्मेलन अघि नै कन्ट्री रेटिङ गर्ने बताएको भए पनि रेटिङ हुन नसक्दा लगानीकर्ताहरूको आकर्षित हुन नसकेको अर्थविदहरूको भनाइरहेको छ। लगानीकर्ताले लगानी गर्नु पूर्व उक्त देशको कन्ट्री रेटिङ अर्थात् साख मूल्याङ्कन कस्तो छ भनेर हेर्ने गर्छन्। कुनै पनि देशको ऋण योग्यता तथा लगानीको वातावरणको स्वतन्त्र मूल्याङ्कनका लागि कन्ट्री रेटिङ गरिन्छ। हरेक वर्ष बजेटमा उक्त विषयलाई समेट्ने गरिएकोमा चालु आर्थिक वर्ष 2080-81 मा पनि नेपालमा लगानीको वातावरण सुधार गर्न मुलुकको कन्ट्री रेटिङको प्रक्रिया अघि बढाउने भनेको थियो। तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले तेस्रो लगानी सम्मेलन पूर्व नै कन्ट्री रेटिङ भइसक्ने घोषणा गरेका भए पनि त्यो हुन सकेन, जसका कारण लगानीकर्तामाझ विश्वासको वातावरण बन्न सकेन। जी नेपाल 4K टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य राराताल क्षेत्रमा अस्ट्रेलियन लगानीमा पहिलो लग्जरी रिसोर्ट बन्ने भएको छ। रारामा बन्ने पहिलो लग्जरी रिसोर्टमा अस्ट्रेलियाको एक्सपर्ट ग्रुपले लगानी गर्ने भएको हो। तेस्रो नेपाल लगानी सम्मेलनका क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ तथा सचिव दीपक काफ्लेको उपस्थितिमा सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौतामा एक्सपर्ट ग्रुपको तर्फबाट बद्री अर्याल र सञ्जीव शर्मा तथा रारा होल्डिङ्स प्रालीका तर्फबाट अभिषेक विक्रम शाहले हस्ताक्षर गर्नुभयो। समुद्र सतहदेखि 3700 मिटर उचाइमा निर्माण हुने रिसोर्टबाट राराताल र त्यस क्षेत्रका हिमालहरूको उत्कृष्ट दृश्य देखिनुका साथै आसपासका क्षेत्रहरूको दृश्यावलोकन समेत गर्न सकिनेछ। मुगुको छायानाथ रारा नगरपालिका मुर्मा टपमा 80 रोपनी क्षेत्रफलमा बन्ने लग्जरी रिसोर्टमा पहिलो चरणमा करिब 70 करोड रुपैयाँ लगानी हुनेछ। रिसोर्ट वातावरण मैत्री र स्थानीय संस्कृति झल्किने नेपाली डिजाइनमा निर्माण गरिने र स्थानीय स्तरमा उपलब्ध स्रोत तथा साधनको अधिकतम प्रयोग हुने बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको एक अदालतले गर्मीका कारण देशभरका विद्यालय बन्द गर्न आदेश दिएको छ। यसअघि सरकारले अत्याधिक गर्मीका कारण बन्द गरेका विद्यालय हिजोदेखि खुलाउने निर्णय गरेको थियो। तर अदालतले गर्मी कम नभएको भन्दै आउँदो आइतबारसम्म देशभरका सबै विद्यालय बन्द गर्न आदेश दिएको जनाएको छ। यसअघि तातो हावा चल्दा विद्यार्थी र शिक्षकको समेत ज्यान गएको पुष्टि भएपछि सरकारले एक हप्ताका लागि विद्यालय बन्द गरेको थियो। पछिल्लो एक हप्तामा राजधानी ढाकाको औसत तापक्रम 30 वर्षको औसत तापक्रमभन्दा 40 देखि 50 डिग्री सेल्सियसले बढिरहेको छ। अत्याधिक गर्मीका कारण अप्रिल महिनामा मात्रै कम्तीमा 7 जनाको ज्यान गएको जनाएको छ। बङ्गलादेशको मौसम विभागले आउँदो बिहिबारसम्म तापक्रम नघट्ने जनाएको छ। यस्तै गर्मी बढेपछि फिलिपिन्सको सरकारले पनि विद्यालय बन्द गरेको छ। यस्तै म्यानमारमा पनि गर्मी अत्याधिक बढेको छ। हिजो म्यानमारको चाउक सहरको तापक्रम अहिलेसम्मकै धेरै 48 डिग्री सेल्सियस पुगेको छ। अब खेल समाचार। इङ्ल्यान्ड जान लागेको नेपाली फुटबल टिमका सदस्यहरूको समयमा भिजा नआउँदा नेपालमै रोकिन पुगेका छन्। नेपाली खेलाडीहरू आज बिहान 9:30 बजे, दिउँसो 1 बजे र साँझ 7 बजे फरक फरक फ्लाइटमा बेलायत जाने तयारीमा रहेका थिए। तर भिजा नआएका कारण खेलाडी र प्रशिक्षक र अफिसियलहरू जान नपाएको अखिल नेपाल फुटबल संघका प्रवक्ता सुरेश शाहले बताउनु भएको छ। नेपाली खेलाडी सहित 35 जनाको टोलीको भिजा भारत स्थित बेलायती दूतावासमा आवेदन भएकोमा भारतबाट उनीहरूको भिजा आउन ढिलाइ भएका कारण पूर्व निर्धारित फ्लाइटमा जान नपाएका हुन्। अब राति 2 बजे खेलाडीहरूलाई बेलायत पठाउने गरी तयारी गरिरहेको प्रवक्ता शाहले बताउनु भएको छ। नेपालले इङ्ल्यान्डको सी टिमसँग अभ्यास खेल खेल्न त्यसतर्फ जान लागेको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आगामी अधिवेशन अगावै महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल गरिने सभामुख घिमिरेको भनाई। अधिवेशनमा आउन सक्ने अप्ठ्याराहरू हल गर्न सबैले भूमिका खेल्न आग्रह।
चुनावलाई समाजवाद प्राप्तिको अभियानका रूपमा लिने विप्लवको भनाई, चुनावलाई संसदीय कोणबाट मात्र हेर्न नहुने जिकिर। श्रमिक दिवस भव्यताका साथ एकै ठाउँमा मनाउन ट्रेड युनियनको आग्रह, श्रम कानुनमा परिवर्तन गरेर भए पनि श्रम न्याय दिलाउन सरकारले अपिल। गर्मीका कारण बङ्गलादेशमा विद्यालय पुनः बन्द गर्न अदालतको आदेश, अत्याधिक गर्मीका कारण कम्तीमा 7 जनाको ज्यान गएको जानकारी। र समयमा भिजा नआउँदा नेपाली फुटबल टिम नेपालमै रोकिए, आजै राति 2 बजे बेलायत पठाउने तयारी गरेको फुटबल संघका प्रवक्ता शाहको भनाई। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।